यसमा डिजाइन पनि मैले आफैले गरेँ। एक्सिडेन्टदेखि लिएर जेल नेलदेखि लिएर होइन, अनि मुद्दा मामिला सर्वोच्चसम्म लिएर हामी आफैले बनाएको यो, आफैले बनाएको एडिटिङ सेडिटिङ जम्मै भुवन दाइबाट इन्सपायर भएको म।
भुवन दाईबाट कसरी मतलब भुवन दाईबाट?
भुवन दाइ कहाँ गएको थिएँ घरमा, उहाँले यसरी बनाएको रहेछ कि, त्यही भएर चाहिँ बाथरुम बनाएको रहेछ अरे।
ओके।
भुवन दाइ दङ पर्छ आयो भने राखेको छ, उहाँले चाङ्गो लगाएर बसेछ, कहाँ राख्ने?
नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकबिन, आज चाहिँ हामी घर भिजिटको लागि भनेर आएका छौँ। आज चाहिँ हामी कलाकार तथा वरिष्ठ द्वन्द्व निर्देशक राजेन्द्र खड्की सरको घर बाहिर छौँ। यो गेट तपाईँले देखिरहनु भएको छ, रेड कलरको गेट र त्यस्तै गरेर पार्किङ र पार्किङ योमा देखिरहनु भएको छ गाडी। यो गाडीको चाहिँ हामीले धेरै चर्चा सुनेका थियौँ, किनभने यो गाडी चाहिँ पानीबाट चल्ने भनेर हामीले सुनेका थियौँ। र आज चाहिँ हामी राजेन्द्र खड्की सरको घर भिजिटको लागि आएका छौँ र यो तपाईँले देखिरहनु भएको छ ब्लू कलरको सिसा, त्यस्तै गरेर व्हाइट कलरको रङमा यो सजिएको घर हेर्दाखेरि लाग्छ कि कुनै होटेलभन्दा कम छैन, कुनै रेस्टुरेन्टभन्दा कम छैन, जुन चाहिँ हामीले बाहिरबाट देखेर त्यस्तो छौँ र भित्र कस्तो छ भनेर एकदमै हेर्न चाहिँ एकदम एक्साइटेड छौँ। सायद तपाईँहरू पनि एकदम एक्साइटेड हुनुहुन्छ होला, किनभने यो घरको हुन्छ नि डेकोरेटै अर्कै हिसाबले बनेको छ। नर्मली हामीले अरू घर देख्नु र यो घर देख्नुमा अलिकति फरक छ, किनभने यहाँ वरपर घर पनि देख्न सक्नुहुन्छ। यो वरपर घरमध्ये सरको घर चाहिँ एकदमै युनिक र एक्स्ट्रा हामीले देखिरहेका छौँ। र अब हामी चाहिँ गेटबाट प्रवेश गर्दै भित्र जानेछौँ र म चाहिँ एकदमै एक्साइटेड सरको घर, किनभने सरको घर चाहिँ एउटा फिल्म क्षेत्रलाई नै टार्गेट गरेर, एउटा सेटलाई नै टार्गेट गरेर चाहिँ यो घर बनाएको, यो निर्माण गरेको भन्ने सुनेका छौँ। र दाइले चाहिँ हामीलाई ढोका खोलिदिनु भएको छ। दाइ, फर्स्टमा त हजुरलाई नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर।
Thank you so much. घरको गेटबाट प्रवेश गर्ने बित्तिकै तिन चारवटा भर्याङ चढिसकेपछि चाहिँ एउटा हामीले घरमा प्रवेश गर्ने ढोका देखिरहेका छौँ र यहाँबाट हेर्ने हो भने ओ my God, कुनै रेस्टुरेन्टमा हामी आएका जस्तो फिल भइरहेको छ, किनभने यो गार्डन तपाईँले देख्न सक्नुहुन्छ। एउटा हामी कहीँ जान्छौँ नि यस्तो रेस्टुरेन्टहरू, कुनै कुनै रेस्टुरेन्टमा यसरी नै यो गार्डनहरूलाई चाहिँ सजाएर राखेको हुन्छ, त्यही नै देखेका छौँ। र साइडमा यसरी बस्ने, टाइम स्पेन्ड गर्ने खालको चेयरहरू पनि राखिएको छ, जुन यहाँबाट यहाँ बस्दाखेरि लाइक यताको ब्याकग्राउन्ड देख्दाखेरि एकदमै आनन्द फिल हुने, कुनै ठाउँमा हामी घुम्न गएको, कुनै रेस्टुरेन्टमा बसिरहेको जस्तो पनि हामीले घरमा बसी बसी यो फिल गर्न पाउने रहेछौँ। र सरको घरमा चाहिँ हामी अहिलेसम्म उहाँको घरभित्र प्रवेश गरेका छौँ, घर बाहिरकै यो ग्राउन्डमा चाहिँ यसरी घुमिरहेका छौँ र गाडी चाहिँ यसरी पार्क गरेर राख्नु भएको छ, जुन गाडीको चाहिँ एकदमै चर्चा भइरहेको थियो एक समय, पानीबाट चल्ने गाडी राजेन्द्र खड्की सरको भनेर चर्चामा आइरहेको थियो। आज यो गाडी पनि यसरी घरमा पार्क गरिरहेको छ र मैले अघि नै पनि भने एकदम मजाले बनाएको छ यो घर, अरू घरभन्दा पनि एकदमै एक्स्ट्रा डिजाइन पनि एकदमै राम्रो लाग्यो हामीलाई सरको यो घरको डिजाइन हुन्छ नि हेर्दाखेरि। मैले अघि पनि भने कुनै घर जस्तो लाग्दैन, कुनै रेस्टुरेन्ट जस्तो लाग्छ, कुनै हुन्छ नि होटेलको डेकोरेट जसरी बनाएको छ। त्यस्तै गरेर यहाँ यसरी पानी आउने जाने हुन्छ नि, यो चाहिँ घरलाई चाहिँ अलिकति आकर्षित होस् भनेर चाहिँ यसरी बनाएको छ। यसै गरी बुद्ध भगवान्लाई पनि उहाँले रिप्रेजेन्ट गर्नुभएको छ घरमा। त्यस्तै गरी कछुवा पनि राख्नु भएको छ। सायद यो कछुवा राख्नुको कारण चाहिँ शुभ मानिन्छ घरमा कछुवा राख्यो भने, त्यही भएर पनि उहाँले राख्नुभयो होला। र त्यस्तै गरेर मन्दिर हामीले देखिरहेका छौँ। अब मन्दिरमा ढोका लगाएको हुनुहुन्छ उहाँले, यत्तिकै हामीले प्रवेश गर्न मिल्दैन। सो यसरी चाहिँ मन्दिर पनि उहाँले घर बाहिर राख्नु भएको रहेछ। यो भिजिट पछि चाहिँ हामी भित्र जानेछौँ। अब गार्डन भिजिट सकिसकेपछि अब चाहिँ हामी घरमा प्रवेश गर्दैछौँ। घर प्रवेश गरिसकेपछिको यो दृश्य तपाईँले देखिरहनु भएको छ। वरिष्ठ द्वन्द्व निर्देशक राजेन्द्र खड्की सरको आज हामी घरमा छौँ। अघि पनि भनिसकेका छौँ र अहिले पनि मैले भनिरहेको छु। र अहिले चाहिँ हामी यो घरभित्र प्रवेश गरिसकेपछिको यो तपाईँले दृश्य देखिरहनु भएको छ। ग्राउन्डमा चाहिँ चारवटा यसरी सोफा राख्नु भएको छ र यस्तै गरेर यता साइडमा हेर्ने हो भने चाहिँ उहाँहरूले पाउनुभएको प्रमाणपत्र, उहाँले पाउनुभएको यसरी चाहिँ टोकन अफ लभहरूलाई चाहिँ यसरी उहाँले चाहिँ सजाएर राख्नुभएको छ। यतापट्टि यसरी दराजमा चाहिँ ब्लू रेड चेयर पनि छ। सरले चाहिँ एकदमै हुन्छ नि, मैले अघि पनि भने फर्स्टमा हामीले घर हेर्ने बित्तिकै हामीलाई लाग्छ यो घर चाहिँ कुनै होटेल रेस्टुरेन्ट हो जस्तो लाग्छ। सरले चाहिँ फिल्म क्षेत्रलाई नै टार्गेट गरेर चाहिँ यो घर निर्माण गर्नुभएको एउटा सेटलाई नै फिल्म, हामी नेपाली चलचित्र क्षेत्रमा चाहिँ यस्तो छ कि फिल्म हामी गर्ने कहाँ गर्ने, लोकेसनको एकदमै प्रब्लम हुने गर्छ र सेट कहाँ गएर सेट गर्ने, घरको पनि निकै प्रब्लम हुने गर्छ। सरले चाहिँ त्यही कुरालाई नै मध्यनजर गरेर मेरो घर पनि त्यस्तै टाइपको बनाउनु छु, किन चाहिँ कलाकारहरूले चाहिँ दुःख पाउनु, किन चाहिँ डाइरेक्टरहरूले दुःख पाउनु भनेर चाहिँ उहाँले चाहिँ स्पेसल्ली फिल्मलाई नै टार्गेट गरेर फिल्म मेरो घरमा पनि सुट गर्न मिलोस् है भन्ने तरिकाले चाहिँ उहाँले चाहिँ यो घर निर्माण गर्नुभएको छ। र त्यही भएर पनि यो घर हेर्दाखेरि पुरै राउन्ड सेपमा छ, भित्र आउनु बित्तिकै पुरै राउन्ड र त्यसै गरेर माथि हेर्ने भने ठुलो झुमर राख्नुभएको छ उहाँले। बादली पनि एकदमै राउन्ड टाइपको फिल्म क्षेत्रलाई नै टार्गेट गरेर फिल्म खिच्न मिल्ने, एउटा सुट गर्न मिल्ने टाइपको उहाँले बनाउनु भएको छ। र घरको ढोकाहरू हेर्ने हो भने पनि एकदमै राम्रो छ, एकदमै कलरफुल टाइपको उहाँले चाहिँ राख्नु भएको छ। घर भनेको जहिले पनि कलरफुलै हुनुपर्छ, किनभने घरभित्र छिरेपछि एकदमै आनन्द र आफूले गरेको दुःखहरू चाहिँ पुरै भुलोस् भन्ने टाइपले चाहिँ हामीले जहिले पनि घर हाम्रो हुन्छ नि सुख दुःखको बिसाउने चौतारी नै भन्छौँ, त्यही भएर पनि यो कलरफुल बनाउनु भएको छ उहाँले घरको डोरहरू पनि, लाइक हेर्दाखेरि नै आँखालाई नै आनन्द आउने टाइपको। र सर माथि रेडी भएर आइरहनु भएको छ।
हेलो,
सन्चै हुनुहुन्छ सर? स्वागत छ सर हजुरलाई अनलाइन टिभी नेपालमा।
एकदम thank you र मेरो सम्पूर्ण भ्युवर्सलाई चाहिँ नमस्कार।
कति चाँडै रेडी हुनुभयो तपाईँ? मलाई लाग्यो कि सरलाई वेट गर्न टाइम लाग्छ होला।
होइन, म यति स्पिडमा गरेँ कि आज होइन, मैले सरी अलिक डिले गराइदिएँ नानीलाई।
नो।
त्यो म सेतो छ नि त हाम्रो कपाल त कालो लाउने, त्यो आज बहिनी आउँछ लाउनु नपर्ने थियो, मैले बिर्सेर लगाइदिएछु कि कालै भएर घोटी घोटी बल्ल बल्ल निस्केँ।
ओके सर, मैले अघि ओपनिङमा भन्छु कि आज हामी स्पेसली हजुर घर भिजिटमै भन्छ, घर भिजिट गर्ने क्रममा पनि म गेटबाटै हजुर घर छक्क परेँ कि सर अरूहरू घरभन्दा एकदमै डिफ्रेन्ट, टोटल्ली पुरै राउन्ड सेपमा बनाउनु भएको छ होइन। र भित्र छिर्ने बित्तिकै गार्डनहरू पनि लाइक रेस्टुरेन्टमा बसेको जस्तो फिल आउने रहेछ।
होइन, यो चाहिँ मैले धेरै अब कन्ट्रीहरू घुमेँ नि त होइन। यहाँ सुटिङ पनि मेला आएर सुटिङ गरिसक्यो। एउटा मुभीलाई चाहिँ भोलि चाहिँ जीवामहरू चलाउने होइन, अहिले त ड्रोन पनि त्यहाँ चल्छ, ट्रली सली चलाउने हिसाबले चाहिँ यहाँबाट गएपछि जहाँ जहाँ गए पनि हुने, मोमेन्टमै सकिने हिसाबले पनि बनाएको यो चाहिँ।
वाउ। भनेपछि हजुरले चाहिँ स्पेसल्ली फिल्म नगरीलाई नै टार्गेट गरेर यो घर बनाउनु भएको हो।
एकदम अब कोही पनि आयो भने ए फिल्मी स्टाइलको घर, फिल्मी स्टाइलले बनाएको रहेछ, कलरफुल, यहाँ क्रोमा पनि छ।
मैले अघि भनिसकेँ, क्रोमा पनि गर्न मिल्ने, फिल्मी स्टाइल कलरफुल पनि लाइक यो त छ नि होइन, हामी घरबाट छिर्ने हुन्छ नि, गेटबाट छिर्ने बित्तिकै हाम्रो आँखामा पनि कलरफुल भयो भने हामीलाई आनन्द टाइपको फिल आउँछ नि।
त्यो लाइफ त कलरफुलै हुनुपर्छ भन्ने सोचाइ मेरो, त्यो हिसाबले पनि गरेको।
या एकदमै
यसमा डिजाइन पनि मैले आफैले गरेँ।
आफैले गर्नुभयो।
इन्जिनियरलाई 15,000 दिएर पठाइदिएँ। सहयोग चाहिँ मेरो हरिभाइले धेरै गरेको छ यहाँ उसँग अब भन न।
सर सो हामी अब अलिकति घर भिजिट गर्ने छौँ होइन, मैले अलिअलि त भनिसकेको छु।
ए
तपाईँले स्टुडियो पनि खोल्नु भएको छ घरमै?
यहीँ छ, यहाँ भित्रै छ स्टुडियो। यो स्टुडियो चाहिँ मेरो पर्सनल, यहाँ अहिले प्रोसेसहरू गरेर यो भइरहेछ।
पर्सनल तपाईँको आफ्नै?
यो हामी आफैले बनाएको, यो आफैले बनाएको एडिटिङ सेडिटिङ जम्मै एडिट गर्ने। अनि मेरो छोरा पनि एडिट गर्छ होइन, मुभी पनि खेल्छ, एडिट पनि गर्छ, उनीहरूलाई पनि हुन्छ यो आफ्नो घरमा। एउटा चाहिँ फिल्म मैले क्यामेरा पनि राखेको छु होइन, मार्क 3, मार्क 4, ड्रोन, यो सबै लाइटहरू सबै राखिदिएको छु, किनभने लाइनै यही भइसकेपछि त्यो चिज राख्नुपर्छ।
ए के हो, घरबाट बाहिरै जानु नपरोस् भन्ने टाइपले बनाउनु भएको क्या सबै कुरा?
एउटा यसो घर लिएर फिल्म सुटिङ गरेर यहीँ एडिटिङ गरेर ब्याकग्राउन्ड म्युजिकहरू पनि यहाँ हामीले गिटार सिटार पनि छौँ यहाँ।
हजुर,
यहाँ
उहाँले चाहिँ आफ्नै पर्सनल घर हुन्छ नि, घरमै आफ्नै स्टुडियो पनि खोल्नु भएको छ।
यसको यो पनि आफैले यहाँ यो गिटार सिटारदेखि लिएर इलेक्ट्रिक गिटारदेखि लिएर हेलो गिटारदेखि लिएर होइन, यो जम्मा हामी आफैले बनाएको, मेरो छोरा म अनि त्यो अघि भाइ हरिभाइ, यो हामीले यो चाहिँ कलरफुल बनाएर यो सस्तोमा फर्म हालेर त्यही डबिङ, फिल्मको डबिङ सबिङ जम्मै गर्ने भनेर इन्स्ट्रुमेन्टहरू पनि राखेर यो बनाएको।
अन्डाको ऊ होइन सर? वाउ। आफैले एकदम टाइम दिएर बनाउनु भयो।
हामी छोरा पनि म्युजिकमा छ, हामी पनि म्युजिकमै छौँ।
अनि फ्यामिली नै कलाकार क्षेत्रमा हुनुहुन्छ, एकदमै राम्रो हो त्यो।
यस।
भने कतिजना त के हुन्छ अब फ्यामिली भइसकेपछि कलाकारिता क्षेत्रमा नलाग्ने होइन, छोराहरू पनि नलाग्ने गरेर
मेरो त एकदम जेनेरेसन 3 जेनेरेसन छ।
एकदमै हो सर।
अब यो किन अब लागिहालेँ यो लाइनमा होइन, आज यत्रो चाहिँ मलाई अडियन्सले माया गरेर यहाँसम्म पुऱ्याइसकेपछि।
ओके सर, अब यो स्टुडियो पनि भिजिट गऱ्यौँ, अब रफै ठिकै छ सर।
यो अहिले रफै छ अहिले चाहिँ हामी, किन अब फेरि यो अर्को प्रोजेक्टमा हिँडिरहेको छ। मलाई यो मेरो घर यस्तो यस्तो यो के सिम्पल एउटा घर हो, तर कसरी स्टुडियो अनुसारले बनाएको छु।
होइन, कलरफुल बनाएको छ अलिकति। र यसको चाहिँ इन्जिनियरै छैन कि खास चाहिँ, किनभने मैले त फिल्ममा हामी कति ठाउँमा जान्छौँ नि त, कतिवटा ठाउँमा जान्छौँ, कसरी सुट गर्दा हुन्छ, कहाँ हुन्छ।
हजुर हजुर हो नि।
अनि मैले चाहिँ के सोचेँ भने मेरो घरमा चाहिँ गेट खोलेर इन्ट्री गरेर पुरा कोठा फोठा चारेर माथि गएर घुमेर आएर बाहिरसम्म वान सर्ट हुन्छ। मेरो वान सर्ट घर हो यो चाहिँ, होइन। अब हजुर चाहिँ बाहिरबाट खिच्दै खिच्दै आएर यहाँ भित्र इन्ट्री गरेर सबै खोजेर गएर पनि कहीँ पनि ए यहाँबाट हामीले क्यामेरा सिफ्ट गर्नुपर्छ नि अर्को कोठामा भनेर, यो चाहिँ यसो नपर्ने।
हो नि।
त्यही हिसाबले चाहिँ अनि मैले चाहिँ एङ्गल लाउन पनि सजिलो होइन, भेराइटी एङ्गल पनि लाउनु पाएँ।
यो घरको भित्ता भित्तामा चाहिँ आफूले पाउनुभएको छोरीले नेपाली हजुर
यो चाहिँ मेरो छोरीको चाहिँ मोडलिङ पनि गर्छ होइन। अनि त्यो मोडलिङमा अनि के त्यसलाई के भन्छ, मोडलिङको चिप हुन्छ नि यिनीहरूको चाहिँ। अनि यो चाहिँ मेरो बनाएको फिल्म, सुरुमा पापी बनाएँ, मामा घर बनाएँ, रनसँग बनाएँ, नथिङ अनि अलि यो चाहिँ मेरो वर्ल्ड वाइड बायोपिक मैले ओएम गुरुको बनाएको, यो धेरै झमेला भयो यसमा, तर मलाई खुसी छ।
सबै हिट मुभीहरू। छोरीको फोटो पनि राख्नु भएको रहेछ, त्यो त्रिभुवन विश्वविद्यालयबाट पाउनुभएको।
उनीहरू अब सके दुइटै छोरी। अब मेरो त्यो बुहारी पनि
लाइक सर मैले भने नि, आउने बित्तिकै म हुन्छ नि त फिल्म सेटमै छु जस्तो फिल हुने है घर।
यो चाहिँ मेरो master bedroom।
Master bedroom, wow. Sir त्यो माथि त के हो?
यो चाहिँ मैले त्यो फिनल्यान्डबाट किन्न पाउँदो रहेछ त्यहाँ त जराएको त्यो भारत सिङ्गीको पाउँछ, लिगलै हो
5 स्टार होटलको बेड गएको चाहिँ छ।
यो होइन
लाइक हामीले त फोटोमा देखिरहेको थियौँ, आज रियल हेरेर आएको छौँ।
बनाएँ। अब म के कहाँ कहाँ गएर भेट्यो त्यो स्टाइलको। अनि
बाथरुम पनि यहीँ हो हजुरको?
यो चाहिँ भुवनाबाट इन्सपायर भएको म।
भुवन दाईबाट कसरी मतलब भुवन दाईबाट?
भुवनाई कहाँ गएको थिएँ घरमा, उहाँले यसरी बनाएको रहेछ कि, त्यही भएर चाहिँ बाथरुम बनाएको रहेछ अरे।
ओके, ए भुवन दाईको यस्तै नै छ।
यस्तै छ, भुवनाईको इन्सपायर हो।
भुवन दाई यहाँ आउनु भएको छ कि छैन?
छैन, भुवनाई दङपर्छ आयो भने मैले तर इन्टरभ्यूमा जति पनि भुवनालाई पनि भन्छु नि त होइन, म लुगा लाउनेदेखि जुत्ता लाउनेदेखि लिएर सबै इन्सपायर वहीँबाट भएको, किन उहाँ त अब सदाबहार नायक होइन।
हजुर हो नि। भनेदेखि ओके सर यो ढोका पनि एउटै भएर त कहिलेकाहीँ त झुक्किन्छ पनि होला है, रुम कता हो?
यो म पनि गरेर पाएँ होइन।
त्यसो गरेर धेरै माया गर्नुहुन्छ छोरीको चाहिँ, पुरै घरै पछि उहाँले फोटो चाहिँ दुइटै छोरी।
दुइटै छोरी अब यसपालि बाहिर पनि सघाएर डिप्लोमा सघाएर अब यिनीहरूको यो चाहिँ छोरीको रुम भइहाल्यो।
हजुर छोरीको रुम सबैजना हुन्छ नि, बेड चाहिँ उस्तै उस्तै राख्नु भएको थियो सर। लाइक यो बाथरुम,
अनि यहाँ चाहिँ हाम्रो गुरुबाको, मेरो दिवङ्गत मेरो गुरुबा आमा सासु ससुराको राखेको छ यहाँ चाहिँ।
यो चाहिँ कौसी।
यो चाहिँ मैले आफैले डिजाइन गरेर बनाएको, यो चाहिँ पछि बुद्धिस्ट हुने टार्गेटमा बनाएको म चाहिँ।
त्यही हामी अघि होइन हजुरले हामीलाई भन्नुभयो सर घर त यो हुनु नपर्ने हो भनेर हामीले सोचिरहेका थियौँ कि, किनभने यो बुद्धिस्टहरू हुन्छ नि यसरी राख्नु भएको थिएन नि, हामी चाहिँ कन्फ्युज भयौँ कि सर।
यो किन भन्दा म त बेसिकली मार्सल आर्टबाट आएको नि त होइन, कराटेबाट आएको।
अनि हो सर एकदमै हजुर।
कराटेको चाहिँ उत्पत्ति या चाहिँ कम्फू भनौँ, मुभी थाई भनौँ, यो जम्मै चाहिँ बुद्धको स्टुडेन्ट शिष्यहरूबाट भएको हुनाले चाहिँ अनि मैले लास्टमा म मङ्सै हुने मेरो अब माथि ड्रिम प्रोजेक्ट भनौँ न, ड्रिम भयो देशको लागि हुने प्रोजेक्ट गरिरहेको छु।
हजुर
त्यो सकेपछि त्यो मलाई 5-6 वर्ष लाग्छ भन्दा त्यसपछि बुद्धिस्ट हुने भन्ने विचार लाग्छ।
भनेपछि हामीले त्यो सकेपछि हजुरलाई बुद्धिस्टमा देख्न सक्छौँ होइन सर?
अब म बुद्धिस्टै हुने हो।
पुरै मैले भने नि सबै कुरा यहाँ छ भने अब हामी के अरे बौद्ध जानु पर्दैन यो कुरा फिल गर्नलाई होइन?
यहाँ छ, त्यहाँ चाहिँ मन्दिर छ,
मैले
होइन। अब कोही कोही मैले चाहिँ अब हिन्दू धर्मको हुन्छ नि त, फिल्मको रोल खेल्नेहरू भयो भने हिन्दू धर्म भने मन्दिर भइहाल्यो त्यतातिर, बुद्धिस्ट भने यहाँ भइहाल्यो। यसो अलिकति सोचेरै मलाई अब फिल्म स्टाइलै बना भन्नुपर्छ यो चाहिँ। अब यो चाहिँ अब यो धर्मको कुरा हो नि त यो चाहिँ होइन, नेपाल बुद्ध भगवान् जन्मेको देश होइन, अरूले खालि बुद्ध बर्न इन नेपाल भन्छ, यो बुद्ध भगवान्ले राखेको छ, साथ चाहन्छ हामी होइन।
मनमा मात्र होइन, तपाईँले घरमै बनाउनु भएको छ एउटा घरै होइन?
होइन अब मेरो भने नि मार्सल आर्ट रिलेटेड फ्रम चाहिँ बुद्ध होइन, बुद्ध भगवान्बाट आएको हुनाले चाहिँ फेरि हाम्रो धरोहर पनि भयो होइन, our pride, गौरव गर्ने कुरा भयो नि त हाम्रो। त्यो भएपछि यसो
यहाँ आएर कतिको टाइम स्पेन्ड गर्नुहुन्छ सर?
गर्छु म, यहाँ चाहिँ बस्छु, हेर्छु, अनि त्यहाँबाट चाहिँ मेडिटेसन त त्यो साह्रो गर्नु परेको छैन अहिले चाहिँ होइन।
हजुर
मान्छे डिप्रेसन हुन्छ नि त मान्छे लाइफमा हरेक हुँदो रहेछ।
हो नि।
म त एकदम हरेक क्षेत्रबाट गुज्रिसक्यो।
हजुर हो सर,
मलाई त यो जुनीमा एक्सिडेन्टदेखि लिएर जेल नेलदेखि लिएर होइन, अनि मुद्दा मामिला सर्वोच्चसम्म लिएर भएभरकै भनौँ न, यो लाइफमा चाहिँ मैले पनि अब
धेरै कुरा फेस गर्नुभएको छ।
फरेन पनि अब संसार कस्तो छ भने चाहिँ न्युज हेर्न पाएँ मैले, डाइरेक्ट हेर्नु पनि पाएँ। लाइफ यस्तै हो, लाइफ भनेको रमाइलो, सकभर रमाइलो गर्नुपर्छ, पीडा कसलाई हुँदैन, स्ट्रगल गर्नुपर्छ होइन।
हजुर, पीडालाई लुकाएर हाँसो देखाउनु नै ठुलो कुरा हो।
फिल्म लाइनको मान्छेलाई सबभन्दा गाह्रो, भित्र कस्तो चोट परिरहेको हुन्छ होइन, बाहिर भएर दाइ नमस्ते भन्छ, नमस्ते भनेर हाँस्नु पऱ्यो होइन।
हाँस्नै पऱ्यो, क्यामेरा देख्ने बित्तिकै हाँस्नै पऱ्यो।
तर होइन त्यो पनि एउटा राम्रो, हाँस्नु भनेको एउटा इन्करेज नै हो। स्याड भइरह्यो भने मोरलै डाउन हुन्छ नि त। कोही भेट्छन् त्यो मेरो अडियन्सहरू एकदम thank you छ, जुन भेट्दाखेरि राम दाइ भन्छ, मलाई खुसी लाग्छ। एकछिन मैले सबै बिर्सिन्छु कि होइन, खुसी हुन्छु म, क्षणिक भए पनि खुसी हुन्छ, भाइ ठिक छ भन्छ।
हजुर हो नि।
अब हाम्रो ट्राफिक भाइहरू छ साह्रै, त्यही भएर एउटा जानी नजानी कमाएको ठिकै कमाएको जस्तो लाग्यो मलाई नाम चाहिँ।
ओके, सो हामी चाहिँ यो घर भिजिटबाट चाहिँ अब चाहिँ बसेर नै कुराकानीतर्फ लागेका छौँ, किनभने धेरै घुम्यौँ, किनभने सरको घर मैले अघि पनि भन्छ कि उहाँले चाहिँ धेरै कलाकारहरूलाई अट्ने गरेर घर बनाउनु भएको छ। एउटा घरमा थुप्रै कलाकारहरू, नेपाली कलाकारहरू चाहिँ उहाँले एउटा ठाउँ दिनुभएको छ। पक्कै पनि सबैजनाले चाहिँ आफूलाई मात्रै हेरेर घर बनाउने गर्छौँ, आफ्नो इच्छा अनुसार मात्रै घर बनाउनुपर्छ, तर सरले चाहिँ आफ्नो इच्छालाई चाहिँ मारेर हाम्रो अडियन्सलाई र हाम्रो कलाकारलाई चाहिँ कस्तो ठाउँ दिनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ एउटा घर बनाउनु भएको छ। पक्कै पनि मैले अघि भने सरलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ, मान्नुपर्छ र thank you पनि भन्नुपर्छ उहाँलाई। र अब हामी चाहिँ बसेर कुरा गर्नेछौँ र अझै यहाँको बारेमा मैले अघि तपाईँहरूलाई डिस्क्राइब गर्न पाइनँ, किनभने मलाई राम्रोसँग थाहा पनि थिएन, किनभने सर त्यतिखेर रेडी हुँदै हुनुहुन्थ्यो। सो अब चाहिँ हामी यसबारेमा अलिकति डिस्क्राइब गर्ने चाहिँ सरले डिस्क्राइब गर्नुहुन्छ। सो सर हामीलाई अलिकति भनिदिनु, हात्ती राख्नु भएको छ।
होइन, यो हात्ती भनेपछि गणेश भगवान भयो नि त होइन, गणेश भगवान छ।
हजुरको मन्दिरको ढोकामा नि गणेशै भगवान्।
गणेश भगवान्लाई पहिला पूजा गर्नुपर्छ भन्छ सुरुमै, भगवान्हरूदेखि सबै भगवान्ले पनि रेस्पेक्ट गरेर राखेको हो नि त, त्यही भएर गणेश भगवान् भनेपछि हात्ती भन्ने बित्तिकै एउटा राम्रो शुभ चिन्ह भनेर राखेको हो मैले चाहिँ।
हजुर हो, हो नि, शुभ कछुवा पनि राख्नु भएको छ, त्यो नि शुभ मानिन्छ।
एकदम मेरो मिसेस अहिले बाहिर गयो, ऊ त पुरा धार्मिक हो होइन, हरेक भगवान् मान्छ। त्यहाँ भगवान्लाई धेरै ठाउँमा खोज्नु पर्ने, त्यो एउटा कोठामा खोजे पुग्छ, त्यस्तो छ त्यो पूजा गर्छ। किन हामी हिन्दू धर्ममा चाहिँ बसेको मान्छे भयो नि त होइन, सबै धर्म आफ्नो ठाउँमा राम्रो छ, हामीले हिन्दू धर्म अँगालेको छौँ होइन।
यो प्रमाणपत्रहरू
यो चाहिँ मलाई धेरै ठाउँबाट चाहिँ मेरो अझ म विशेष गरेर फोर्स मात्रै गर्ने, मलाई चाहिँ यो क्षेत्रमा लाएर 25 वर्ष बितिसकेपछि हेटौँडा नगरपालिकाबाट चाहिँ विशेष श्रेणीको नागरिक कलाकार क्षेत्रमा भनेर चाहिँ गरेको चाहिँ मलाई यो हाम्रो चाहिँ हेटौँडा नगरपालिका भनेर दिएको भयो एउटा यो इम्पोर्टेन्ट चिजहरू चाहिँ।
ए इम्पोर्टेन्ट। हजुर
अर्को चाहिँ हाम्रो नेपाल चलचित्र विकास बोर्ड गभर्मेन्टले चाहिँ विशेष योगदान गरेको, यत्रो अब लाइनमा लाग्यो नि त 30-35 वर्ष लाग्यो भने दियो, 10 वर्ष भनेर दियो।
हो नि,
त्यो यो एवार्ड भनेको एउटा गरेको मैले थन्काइरहेको छु, यो एवार्ड चाहिँ नेपालमा केही हुने होइन रहेछ, रेस्पेक्ट गरेँ, धन्यवाद सबैलाई, कामले नि जित्नुपर्ने रहेछ भन्ने कुरा।
तर यो घरै भरिन्छ नि सर, राख्दै थाल्यो भने त होइन?
मैले कति अझ स्टोर रुममा देखाएन, कति राखेर ठाउँै छैन, कहाँ राख्ने होइन।
त्यही त।
कतिवटा त अब म राजेश हमालजीको पनि मैले एकपल्ट घर गएको थियो होइन, एउटा अनि सबभन्दा बेसी त हाम्रो बसु दिदी कहाँ छ, उहाँ त सानो सानो सामान गरेको चिजलाई पनि सञ्चय गरेर राख्ने कि, बसु दिदीको त टन्नै छ, बसु दिदीको त, राजेश हमालले त चाङ लाएर भएछ, कहाँ राख्ने होइन।
ए
अहिले यो चाहिँ मोडर्न ख्यालहरूको मान्छे पनि भयो भने हामी अलिकति यो आफूले गरेको चिजहरू भोलि चाहिँ आफ्नो सिकाएपछि पनि छोराछोरीहरूलाई नातिपनातिहरूलाई चाहिँ एउटा इन्करेज गर्छ कि यो चाहिँ हो।
हो नि, हो पक्कै पनि सर।
उहाँहरूलाई मैले अघि भनेँ नि, नेपालमा चाहिँ अब हलिउडतिर भएको भए चाहिँ ठुलै नाम हुन्थ्यो होइन, मोर देन 500 मुभी गरेको फाइट डाइरेक्टर वर्ल्डमै नभएको मान्छेलाई यो देशले केही पनि गरेन होइन।
त्यो कुरा चाहिँ चित्त दुख्छ होला नि सर?
हुन यो त गभर्मेन्टले एउटा कस्तो हुन्छ भने मैले भनेको हामीले यो जस्तै कि 30 वर्षको उमेरमा चाहिँ मोर देन 500 फिल्म गरेर पब्लिकलाई इन्टरटेनमेन्ट दिने मान्छे भने चाहिँ सायदै होला भनेर मैले एकपल्ट चाहिँ चलचित्र विकास बोर्डलाई पनि यो राखेको थिएँ जिज्ञासा, यो त तपाईँहरूले फाइन्ड आउट गर्ने हो। नेपालमा को को छ, राई समालजी छ, भुवन दाई छ, शिव दाई छ, धेरै छ नि, बस्न भुसाल दिदी छ, यी सबै सामानहरू घरमा राखेको छ भने एउटा उच्च मूल्याङ्कन गर्नु पनि पर्छ।
हजुर हो नि।
र नेपालमा वर्ल्डमै नगरेको चिजहरू अहिले गिनिज बुकमा राख्ने धेरै चलन भइसक्यो। गिनिज बुक पनि नर्मल भइसक्यो अहिले, एउटा नयाँ चिज गरेको गिनिज बुक बन्ने भयो होइन।
हो।
यस्तो चिज आयो भने नेपालको एउटा फाइट डाइरेक्टर रहेछ नि त भन्ने हुन्छ नि होइन।
हो।
उसको लाइफमा चाहिँ यति एजमा चाहिँ यतिवटा फिल्म इन्डस्ट्रीमा भनेको त अब प्रोफाइल त्यहीँ पाउँछ।
फिल्म हो नि।
मैले बनाएको प्रोफाइललाई हो भने उहाँ त्यहाँ गर्नुपर्ने भनेर मैले रिक्वेस्ट गरेको थिएँ कि गरेन। यहाँ अलिकति अचम्मै छ नानी, मैले चाहिँ के भने मेरो कराटेमा पनि एउटा काता भन्ने हुन्छ कि, हामी दुईवटा बेसमा चल्छ, एउटा कुमाइते भन्छ फाइटिङमा, एउटा कातामा। त्यो कातामा वर्ल्डमै गर्न नगरेको चाहिँ मैले चाहिँ बडीमा आगो लगाएर चाहिँ एक मिनट जान्छु पर्फर्म मैले रङ्गशालामा देखाएको थियो। पुरा त्यो च्यानल आएको थियो 5-6 वटा त्यो बेला चाहिँ कमै थियो त्यो बेला चाहिँ, किन 2004मा यो गरेको।
त्यो टाइममा त अब मिडिया पनि कमै थियो नि त होइन?
अब गुरुहरूले त्यसलाई फोकसै गरेन, अनि हामी फिल्म क्षेत्रमा लाग्यो लाग्यो लाग्यो। अफसोस छैन, एउटा चिज गरेर अहिले त युट्युब यो छ, thank you होइन, त्यसमा पनि अपलोड गरेको छ। कसले चाहिँ अब फिल्ममा राखिदिएपछि होइन अपलोड गरेछ। अब कुनै पनि बेला पायो भने म डेमो गर्छु एकपल्ट फेरि भन्ने विचारमा चाहिँ छ।
फेरि गर्नुहुन्छ पक्कै पनि। हामी एकदमै आतुर छौँ त्यो हेर्नलाई, किनभने त्यो टाइममा त हामीले हेर्न नि पाएका थिएनौँ होइन?
एकदम गाह्रो छ त्यो, कसो भने लगभग लगभग 5-7 सेकेन्ड चाहिँ भयङ्कर आगो बल्छ, 5-7 सेकेन्ड चाहिँ पोल्छ लास्ट चाहिँ।
त्यही त।
मैले त 1 इयर प्र्याक्टिस गरेर गरेको थियो, नगरे गऱ्यो भने के सक्दैन भन्ने कुरा प्रुफ त हो नि।
पक्कै पनि हो, आफूले आँट्नुपर्छ सबै कुरा होइन, पुरा हुन्छ।
एनिवे, एवार्ड भनेको त सबै मलाई चाहिँ सबभन्दा म चाहिँ ठुलो एवार्ड चाहिँ दर्शकलाई भन्छु होइन।
आया पक्कै पनि सर।
जस्तै कि हामी फिल्म क्षेत्रको सबैलाई त्यसलाई चाहिँ आजसम्म पनि रेस्पेक्ट गर्यो उहाँहरूले, हाम्रो कामलाई सराहना गरेर पुऱ्याइदिएको होइन। सबभन्दा ठुलो चाहिँ दर्शक हो, एकदम धन्यवाद। हामी फिल्म इन्डस्ट्रीलाई यहाँसम्म बाँच्न दुई हातमुख जोड्न चाहिँ बनाइदिएकोमा उहाँहरूलाई मुरी मुरी धन्यवाद छ।
तर हामी तपाईँलाई पनि धेरै धेरै धन्यवाद कि एउटा क्षेत्रलाई नै टार्गेट गरेर एउटा घर बनाउनु भएको छ। सर यो कन्सेप्ट चाहिँ किन हुन्छ नि, लाइक अब मैले अघि भने नि आफ्नै तरिकाले आफ्नो घर बनाउन मन लाग्छ, तर तपाईँले चाहिँ त्यो सोच्नु भएन होइन?
होइन, अब मैले किन भन्दाखेरि मलाई मेरो क्रिएटिभिटीमा चाहिँ मेरो मिसेसले गर्दैन, उनीहरूलाई थाहै हुन्न यो घर कसो बनाएको छ भनेर। यो त इन्जिनियरले बनाएको भन्दा पनि अझ मैले डिजाइन चाहिँ मैले चाहिँ कुनै पनि कर्नर छोडेको छैन कि, इन्जिनियर पनि दङ पऱ्यो पछि होइन। उहाँहरूले साइन गर्नुपर्ने थियो नि त, उहाँहरूले मेरो कन्सेप्टमा समर्थन भयो। फिल्म भनौँ न, एउटा फिल्म जस्तै भनौँ भने कलरफुल फिल्म जस्तै हामीले बनाइराख्नु भएर त्यो फिल्मलाई नै सोचेर यो डिजाइन गरेको मैले खास गरेर चाहिँ।
हो नि,
यसको चाहिँ श्रेय चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई दिनुपर्छ यो घरको डिजाइन गर्नलाई चाहिँ होइन। ठिकै छ, सक्छ मान्छेले गर्न सक्छ।
आफ्नो घर आफैले बनाउनु भयो।
मैले आफै हामीले यहाँ ढुङ्गा फोर्नेदेखि लिएर उयो हरि भाइले त असाध्यै हेल्प गरेछ सबै के मतलब चाहिँ यो बनाउनलाई खालि एउटा कस्तो हुन्छ भने डिजाइन गऱ्यो, यो एउटा राइटरले लेख्यो, अनि हामी fight director, dance director, director, cameraman, behind the स्क्रिनको सबैले हेल्प गरे जस्तो होइन कि हामी आफै पनि खट्यो कि आफैले डिजाइन गरेकोमा आफैले यहाँ के गर्ने भने यो कलर गर्ने पनि मेरै डिजाइन हो, म स्केच पनि गर्छु अलिअलि होइन। त्यो भएकोले यहाँ यस्तो हुनुपर्छ, यहाँ यस्तो हुनुपर्छ भनेर त्यो हेर्ने बित्तिकै म परिकल्पना गरिहाल्छु अनि त्यस्तो गरिहाल्छु म चाहिँ।
भनेपछि अलरेडी सेट थियो कि यस्तो टाइपको बनाउँछु म घर भनेर?
होइन, यो भन्दा भन्दै नै गएको डिजाइन चाहिँ थियो।
ए हजुर,
राउन्ड हाउस चाहिँ अलिकति चाहिँ अर्थक्वेकबाट पनि राम्रो प्रोटेक्सन हुन्छ यहाँ होइन।
हो नि,
यसमा चाहिँ के छ अब बक्स टाइपको घर चाहिँ एकदम यस्तो यस्तो उयो हल्लिन्छ नि त होइन, यताबाट यताबाट अब अर्थ कताबाट आउँछ ठेगाना छैन।
हो
अनि चक्रा पनि यसो घुम्ने भयो, यो त कचौरा जस्तो भयो नि त होइन। यसलाई म माइन गर्नलाई त यसो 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 हुने भयो नि यो त।
हो नि, भूकम्पबाट पनि संरक्षण छ यो घर, सुरक्षित छ होइन?
यस
कति लाएर यो घर बनाउनु भयो?
यो 2 इयर जस्तो लाग्यो होला है, 2 वर्ष लाग्यो हामीले करिब।
2 वर्ष लाग्यो।
भूकम्पभन्दा अगाडि यो फाउन्डेसन तयार गरिसकेको थियो, केही भएन यहाँ होइन। त्यो भएपछि सबै मेरो पहिला चाहिँ अब बाफलको घर बेचेको, अलिकति त्यहाँ जग्गा पुगेको थिएन कि 5 जना जति थियो। अनि गाडी पार्किङ यस्तो गार्डन सार्डन चाहिँ बनाउनु पर्छ भन्ने हिसाबले यहाँ मेरो साथी लक्ष्मण दाईसँग कुरा गरेर यहाँ जग्गा लिएर बनाएको। त्यो भूकम्प आउँदाखेरि अगाडि चाहिँ
कतिको जग्गामा यो घर बनेको छ?
यो चाहिँ 7 आनामा होला, यो 10 आना छ यो, अब यही 6 6.5 आनामा यो घरै छ अनि टोटलै 10 आना छ।
10 आनामा। त्यो त पार्किङ पनि भयो, छुट्टै मन्दिर बनाउनु भएको छ, यत्रो घर बनाउनु भएको छ।
हो, ठिकै बनाएको जानेर होइन, ठिकै बनायो मैले। फिल्म कहाँ कहाँ सुटिङ गर्नु गयो, यसो यस्तो बनाउनु पाए हुन्छ नि भन्ने हुन्छ। या त्यो त हरेक घर झन् जस्तै विकास आनन्द दाईको घर सुटिङ गर्न गएँ होइन। अनि मैले बाफलमा त मैले त्यो ब्रिटिस स्टाइलकै घर थियो होइन।
हजुर।
अनि त्यहाँ लियो यता लियो, जस्तो कि यो राउन्डको परिकल्पना चाहिँ खास गरेर मलाई चाहिँ हाम्रो करिश्माजीको फिल्म थियो, फर्स्ट फिल्म ढुकढुकी गर्दाखेरि उता हाम्रो पोखरामा चाहिँ हाम्रो लेकपारी फिस्टेल लज छ नि, त्यहाँ सुटिङ थियो। अनि राउन्ड घर चाहिँ मलाई के मन पर्ने भन्दाखेरि हामी पहिला भकारी घरमा भकारी हामीले खेती गर्ने मान्छे हो नि त।
हजुर हो नि।
राउन्ड घरहरू चाहिँ अलिकति चाहिँ त्यो त्यहाँबाट थिम आयो मलाई चाहिँ।
त्यहाँबाट चाहिँ थिम सुरु भयो।
त्यो राउन्ड घरको थिम चाहिँ फिस्टेल लज नै हो, त्यहाँ फिस्टेल लजमा छ, त्यहाँबाट यो थिमबाट सुरु गरेको।
ओके। खर्च सर
हिसाबै गरेन खर्च त। तर राउन्ड घर बनाउँदाखेरि के हो, के चाहिँ देख्यो भने 4 तले बराबर 2 तलेमा खर्च हुने रहेछ।
अनुमान लगानी 4 तल्ले बराबर 2 तल्लेमा
ए बराबरको 2 तले, किन बक्समा गर्दाखेरि चाहिँ मेन चाहिँ कहाँनिर राख्ने भन्दाखेरि जम्मै रडहरू आएर एक ठाउँमा जम्मा हुन्छ कि सेन्टरमा आएर जम्मा हुने।
करोडौँको भन्नु पर्यो अब।
त्यसले गर्दाखेरि अब मैले त फेरि थाहा पाएन, त्यो 6 इन्ची 8 इन्ची फरक गर्नुपर्ने मुठा मुठै भइसक्यो। अब बनाइसकेपछि बना नै अब एउटा घर बनाउने कुरामा चाहिँ साँच्चै यो कुरा चाहिँ पहिला पहिला मान्छेले भनेको कुरो चाहिँ मान्नुपर्छ, तिमी आँट म पुर्याउँछु भने जस्तै गरेर यो बनाएको यो घर।
भनेपछि अब अनुमान गर्दा करोडौँको खर्च छ।
लाग्यो, त्यो त हिसाबै गरेको थिएन मैले त। यसमा यहाँ मैले
यो त हामीले यसो हेर्दा नै अनुमान लगाउन सक्छौँ नि त होइन?
त अब बाफलको पनि बेचेँ, हेटौँडाको पनि बेच्नु पऱ्यो घर एउटा नपुगेर, पैसा नपुगेर हेटौँडा घर बेचेर पनि त्यहाँबाट पैसा ल्याएँ।
यो नपुग्यो यो घर बनाउँदा।
हेटौँडा भने अर्को पनि घर भएकोले 2-3 वटा घर भएको त्यहाँ बेचेर अनि त्यो ल्याएर बनाएँ।
हजुर। को कलाकारहरू रहनु भएको छ अहिलेसम्म यहाँ?
यहाँ चाहिँ हाम्रो मेलिनाजी त आएर सुटिङ गऱ्यो, उहाँको एउटा गीत थियो त्यहाँ नेवारी फिल्मको चाहिँ।
हजुर।
अरू कलाकारहरूलाई मैले इन्भाइट गरेर यो मान्छेले पार्टी सार्टी गर्छ नि, त्यो गरेको छैन मैले चाहिँ। जम्मैले अहिले युट्युबबाट सब हेरेको छँदैछ होइन। अनि जस्तै कि मेरो समकालीन साथीहरू चाहिँ कमल राई अनि शिव ढकाल क्यामराम्यान, सन्तु तामाङ एकपल्ट इन्भाइट गरेको थिएँ उनीहरूलाई। अरू साथी
के भन्नुहुन्छ जब आएपछि कस्तो रेस्पोन्स दिनुहुन्छ?
उनीहरू त गजब नै, अब क्यामराम्यानले त पुरै एङ्गल लगाउने, ट्रली सल लगाउने खालको बनाएको छैन भनेको यस्तै हो भने मैले चाहिँ जानी नजानी बनाएको हो। तर फिल्म हुन्छ नि, अब फिल्म पनि त मिसन नै हुन्छ नि, एउटा पाएको क्रिएटिभ गर्ने हो, क्रिएटमा राम्रो गरेर गयो भने पब्लिकले मन पराउनु भने चाहिँ आएको जति जम्माले चाहिँ राम्रो छ भनेको छ।
हजुर। रेखाजीसँग त हजुरको हुन्छ नि एउटा राम्रो साथी हुनुहुन्छ होइन तपाईँहरू?
रेखा त
रेखाजी आउनु भएको छ
रेखा आएको छैन, रेखा आयो भने त म होइन होइन, रेखा त मेरो उता घरमा आएको थियो बाफलमा, सुटिङ पनि गरेको थियो, त्यो घरमा पनि सुटिङ गरेको छु।
कि इन्भाइट नगर्नु भयो कि उहाँ नआउनु भयो?
अहिले सबै बिजी बिजी भयो होइन। अनि म पनि यो ओयामा गुरुको डकुमेन्ट्री गर्नलाई चाहिँ बिजी बिजी, सबै बिजी बिजी भयो क्या अहिले चाहिँ होइन। अब सुटिङै गर्छ भने मलाई गर्दैन भनेको, म दिँदैन अहिले, भर्खर आफ्नै होम प्रोडक्सनै बनाउनु भनेको। त्यो मेलनाजी आएको बेलामा चाहिँ मेरो ज्वाइँ थियो कि प्रड्युसर, नाइ भन्न नसकेको थियो, ल गर्नु भने मैले इन्भाइट गर्छु म एकपल्ट इन्भाइट गर्छु शिव दाई, भुवन दाई, स्पेसली thank you. यो घरको चाहिँ भुवन दाई खतरा बनाउँछ
भुवन दाइले।
होइन, शिव दाईले बनायो, शिव दाईले चाहिँ पाकिस्तानी स्टाइलले बनाएको छ, भयङ्कर दरबार जस्तो बनाएको छ, तर भुवन दाई तगडा। मैले भने नि यो घर बनाउनलाई पनि म भुवन दाईसँग इन्सपायर भएको छु कि, किन भुवन दाईको घर बनायो भने यस्तो सजाएर राख्छ, भुवन दाईको अगाडि म केही सक्दिनँ होइन। राजेश हमालजीको घर त अब उहिलेको घर भइहाल्यो, अरू अरू हिरोहरूको घरमा गएको छु, तर भुवन दाईले कस्तो बनाउने कि भुवन दाईको साँच्चै भनेको ल, मैले भुवन दाईलाई त तारिफ गरेर बयानै छैन। हुन त अब संसार घुमिसक्यो उहाँ, फिल्म लाइनमा सबभन्दा पहिला संसार घुमेको मान्छे। उहाँको सुरुको फिल्मदेखि हेर्दै गयो भने एकदम नेपाली फिल्म र हिन्दी फिल्मको कम्पेयर गर्न सक्छ।
हजुर हो।
अब अहिले आएर डिजिटल आयो या आयो, हाम्रो फिल्म पनि कम छैन भन्ने हुन्छ, होइन भने प्रायः नेपाली फिल्म हेऱ्यो भने नेपाली फिल्ममा मेकिङमा र प्रडक्सन गर्ने र परिकल्पना गर्ने त भुवन दाईलाई सक्दैन।
यो बाटो हिँड्दाखेरि मान्छेहरू एकचोटि नफर्किकन अगाडि त कोही बढ्नुहुन्न होला।
फोटो खिच्न जान्छ धेरैले। अब यहाँ हाम्रो पनि अब प्लानिङ भएर यहाँ अब गर्दैछ, यहाँ अहिले जग्गाहरूको चाहिँ नमिलेर मात्रै हो, न ढलान सलान गर्ने भनेको छ होइन। अब बिस्तारै डेभलप हुन्छ। मेरो चाहिँ कालमाटी घर बनाए पनि बाटोसाटो बनाइदिनु पर्ने, बाफल पनि बनाइदिनु पर्ने, यहाँ पनि यस्तै हामी जमर्को कसिरहेको छौँ अहिले।
भनेपछि तपाईँले आफूलाई मात्र होइन कि आफ्नो टोल छिमेकीलाई पनि हुने गरेर गर्नुभएको छ होइन?
ए म त एकदम मजाले टोल छिमेकीमा पानी ल्याउनेदेखि लिएर बाटोघाटो सब बनाइदिन्छु म। यहाँ पनि अब यहाँ म्याक्सिमम् खर्च गरेर हरिले पनि खर्च, हामीले पनि आफै खर्च गरिरहेको छु कि यहाँ अब ढलान गर्ने भनेको छ।
आफ्नै पर्सनल पैसा खर्च गरेर गर्नुभएको छ।
अब के गर्ने, गर्नुपर्छ त्यो, अब के गर्ने भने गभर्मेन्टले गर्नुपर्ने हो, गर्दैन।
उहाँले नगरेपछि हामी आफै नै आँट्नुपर्छ होइन?
हो त नि।
आफै आफ्नो गाउँ आफै बनाऊ भने जस्तै हो।
पक्कै पनि आज चाहिँ हामी सरको घर भिजिटमा आएका थियौँ र तपाईँहरूले पनि उहाँको घर हेर्नुभयो र कस्तो लाग्यो प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सनु होला, किनभने आएपछि म त होइन लाइक अब हेरिसकेपछि
होइन, यसलाई चाहिँ भयङ्कर त्यस्तो कमेन्ट समेन्ट गर्नु परेन। जो अब यो सबै चाहिँ फिल्मकै भ्यू हो यो चाहिँ होइन।
या हो
बस्न त सानो एउटा घर पनि हुन्छ, यो घरलाई केही पनि गर्ने होइन, निन्द्रालाई ओछ्यान पनि चाहिँदैन होइन।
हजुर हो हो
म चाहिँ फेरि यो घर यस्तो मान्छेले यस्तो भन्छ, यो प्लिज त्यसो मलाई नभनिदिनु होला।
भन्दैन हो
म किनभने ओह्रारमा सुतेर सुटिङ गरेको, सुकुलमा सुतेर आएको मान्छे हो म होइन।
हो नि हो।
निन्द्रा लागिसकेपछि ओछ्यान जसुकै होस् त्यो मतलब भएन, निन्द्रा राम्रो पर्नु पऱ्यो भन्दाखेरि मान्छे फ्रिली हुनु पऱ्यो होइन। हामी गाउँघरबाट हुर्किया मान्छे हो नि त, यसलाई चाहिँ अन्यथा नलिदिनु होला।
होइन, दर्शकले पनि थाहा पाउनु पर्ने, तपाईँले त आफ्नो लागि बनाउनु भएको होइन यो घर, एउटा कलाकारको लागि बनाउनु भएको, कलाकार अट्नको लागि चाहिँ बनाउनु भएको नि त यो घर।
सुटिङ हो
यो बारे त हामी सबले थाहा पाउनु पर्यो नि, तपाईँले आफूलाई मात्रै हेरेर बनाउनु भएको होइन नि त।
छैन छैन, मैले त्यो हिसाबले बनाएन होइन।
हो,
यो त कलाकारहरूलाई भोलि सुटिङ गर्ने चाहिँ फिल्मलाई नै भोलि काम आउने छ।
अडियन्सले थाहा पाउनु पर्यो नि तपाईँले कतिको योगदान गर्नुभएको छ एउटा फिल्म क्षेत्रमा भनेर। तपाईँको योगदान हामीले पहिलेदेखि हेर्दै आएका हौँ स्क्रिनमा।
मलाई त सबभन्दा ठुलो त पब्लिकको योगदान नै हो नि। हामीलाई त कर भनेर इन्करेज गर्ने हो नि त उहाँहरूले।
हो नि, तपाईँको यो कामलाई दिएर अझै उहाँहरूले इन्करेज गर्नुहुन्छ र तपाईँलाई अझै झन् माथि बढ्न चाहिँ सजिलो गर्नुहुन्छ अडियन्सहरूले होइन।
होइन, यो सब चिजले मलाई के राम्रो भयो भने म अलिकति सान्दर्भिक चेन्ज गर्छु। म चाहिँ ओयामा गुरुको यो पार्क चाहिँ मैले डकुमेन्ट्री गर्दा गर्दै चाहिँ 140 देशमा छ हामीहरू क्योक्सिन कराटेको। यो एउटा गुरुले हामी 1 करोड 20 लाख 140 देशमा चाहिँ विद्यार्थीहरू स्टुडेन्ट बनाएर बित्नु भएको। उहाँको डकुमेन्ट्री बनाउन बनाउँदै मैले के सोचेँ भने नेपालमा यसको पार्क बनायो भने त संसारबाट टुरिस्ट आउँछ भन्ने मेरो राखेपछि उहाँको छोरीलाई जापान साइडबाट छोरी भयो होइन, हाम्रो गुरुआमाको साइडबाट छोरीसँग पर्मिसन लिएँ, त्यहाँको गुरुहरूसँग लिएँ।
हो नि।
अनि कोरियामा जाँदाखेरि चाहिँ उहाँको छोराहरू कोरियन हाम्रो गुरुआमाको साइडबाट दुईवटा छोरा डक्टर हुनुहुन्छ, उहाँहरूलाई यसो मैले लिएँ अनि यो ब्रोसर देखाएँ। अनि उहाँहरूले यस्तो चिज गर्न आएको 71 फिटको शालिग। हाम्रो गुरुलाई चाहिँ विडम्बना के परेको थियो भने कोरियामा जन्मिनु भयो, 15 वर्षको उमेरमा सेकेन्ड वर्ल्ड वारलाई जापान जानुभयो, जापानमा कराटे सिक्नुभयो, संसारभरि चाहिँ छरेर चाहिँ उहाँ 1994मा बित्नु भएको थियो। त्यो बायोपिक नै उहाँले नै लेखेको बायोपिक हो। अनि म चाहिँ गुरुहरूलाई के भन्यो भने गुरु कराटे भनेको आएको चाहिँ बुद्धको चेलाहरूबाट, त्यहाँ पनि भनेँ मैले karate from Buddhist student, Buddha born in Nepal, masters Oyama ambassador from heaven from in karateka भने क्या मैले। So I want to make big memorial park in my country भने मैले कि यसको लागि जमर्को गरेर चाहिँ अब अनि त्यो कुरालाई पर्मिसन दियो। गाह्रो छ नि त यो, अब लगभग लगभग 40-50 करोडको प्रोजेक्ट होला त्यो, पैसा कहाँबाट कलेक्सन भन्दा मेरो दिमागमा के आयो भने हामी 1 करोड 20 लाख स्टुडेन्ट छ, युरोपतिर अमेरिकातिर जापानतिर एक बोतल दुधकै $1 पर्छ क्या नानी। अनि मैले चाहिँ गुरुहरूलाई के भन्यो भने एक बोतल दुध नखाइदिनु होला, त्यो पैसाले चाहिँ सबै स्टुडेन्टले दियो भने चाहिँ नेपालमा बन्छ, किन हाम्रो गभर्मेन्टले ल्यान्ड दिन्छ यो दिन्छ भनेपछि सब छक्क पऱ्यो। एक एक डलर मात्र मैले मागेको छु होइन, डलर एकाउन्ट खोलेँ, सबैले ल छिटो गर भनिरहेको छ। अनि गभर्मेन्टको अब पेपरहरू पनि मिलाउनु पर्छ, गर्दा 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 आज 16 वर्ष भयो, लगभग लास्ट फाइनल पुगिसक्यो। अब यो चाहिँ गभर्मेन्टले चाहिँ 4 हेक्टर जग्गा पनि दिने भयो, त्यहाँ इको पार्क पनि बनाउनु पर्ने के के राखेको छ गभर्मेन्टले, हुन्छ बनाइन्छ, मलाई त पैसा लिएर जाने होइन।
ए ए ए
अनि यो सिलसिलामा मैले चाहिँ के सोचेँ भने नेपालको टोटल पोलिटिकल पार्टी पनि यसमा समर्थन गर्नुपर्छ, संरक्षक बनाउनुपर्छ भन्ने मेरो मनमा मेरो दिमागमा आइसकेपछि सुरुमा प्रचण्ड दाइ कहाँ गएँ, हामी अध्यक्ष पनि भयो पार्टीको तर्फबाट पनि।
हो नि।
अनि उहाँलाई मैले आधी घन्टा टाइम लिएर ब्रिफिङ गरेँ, ब्रोसरहरू देखाएँ, त्यसपछि 2D देखाएँ, यस्तो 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 हो, यसको माइलेजहरू भने। अनि पैसा नहालिकन चाहिँ यो पार्क बन्यो भने 1% आए पनि 1,02,000 टुरिस्ट आउँछ, 120 वर्ष लाग्छ सकाउनलाई पकेट। हामी त 20-25 वर्षमा बितिहाल्छ, कमसेकम याद गर्छ यो देशले चाहिँ भन्ने हिसाब भनेपछि उहाँले ल हुन्छ ल म संरक्षक बस्छु भन्यो।
त्यही त। हो नि।
त्यसै गरी केन्द्रका हाम्रो वनको भएकोले वन मन्त्री शक्ति बच्चनजीलाई भन्यो, उहाँले पनि हुन्छ भन्यो। अनि पर्यटन मन्त्री रविन्द्र अधिकारीजीले भन्यो म सबै गरिदिन्छु भन्यो, उहाँ बित्नुभयो, अब योगेशजी आउनुभएछ, उहाँले पनि पर्मिसन दियो, संरक्षक बस्यो।
हजुर
खेलकुद मन्त्री हाम्रो जगत प्रसाद विश्वकर्माजीलाई पनि भन्यो, उहाँ पनि भयो। त्यसपछि म हेटौँडा हान्ने 3 नम्बर परेपछि मुख्यमन्त्रीज्यू कहाँ उहाँले पनि आधा आधा घन्टा जो मन्त्रीसँग पनि आधा घन्टा टाइम लिएर यो विषयमा ब्रिफिङ गरेर मेरो प्रोजेक्ट विषयमा कुरा गर्दाखेरि उहाँले पनि पुरै अँगाल मारेर ल म समस्या बस्छु के गर्नु पऱ्यो ल के गर्नु, मलाई त्यो एउटा म्यासेज मैले के दिनु खोजेँ भने अनि काङ्ग्रेसमा पनि गएँ, प्रकाश मान दाइले पनि ब्रोसर देखाएँ मैले, दाइ यस्तो छ, ऊ पनि छक्क पऱ्यो, के गर्नु समस्या बस्नु सबै पार्टीहरू मिलेर चाहिँ एउटा वर्ल्डलाई 140 राष्ट्रलाई चाहिँ यहाँको पोलिटिकल पार्टीहरूले चाहिँ समस्या बसेर चाहिँ यसलाई सपोर्ट गरेको भनेर म्यासेज पनि दिनु खोजेँ दाइ। त्यो भएपछि टुरिस्टहरू आउँछ नि त, जम्मै पार्टी मिलेपछि यहाँ क्राइम हुने कुरा भएन, केही भएन भन्ने पनि एउटा म्यासेज जान्छ।
हो नि, हो नि, हो।
मैले भने 12 मिलियन 1 करोड 20 लाख त ओयाम गुरुले जन्माएर गएको छ, अहिले 15 मिलियन छ वर्ल्डमा भनेपछि सबैले गरेर अब यो चाहिँ मलाई 4 हेक्टर जग्गा गभर्मेन्टले दिएको भएर यो पार्क बनाउने चाहिँ संरचना यो यस्तो चाहिँ बन्दा बन्दै नै यस्तो चिजमा आयो।
त्यही त। अन्त
अब लेट्स अब यो मेरो विचारमा 2020मा अब स्टार्ट हुन्छ यो ओयामा मेमोरियल पार्क फाउन्डेसन खोलेँ होइन, सारा गरेँ, बहुत गाह्रो रहेछ।
हो, स्टार्ट हुन्छ। ए
अब हुन त यो गाह्रै काम एउटा चिज छोडेर जाने मेरो इच्छा चाहिँ यो संसारमा त मेरो गुरुहरू त करोड करोड अरबपतिहरू छ नि त, गुरुहरू त हाम्रो गुरुहरू त अब यो गल्फ कन्ट्रीको गुरुहरूले कति लाख डलर पर्छ म खर्च गरिदिन्छु भनेको थियो।
हजुर, हो नि,
मैले पर्ने एक डलर भए पुग्छ भनेको छु कि मैले चाहिँ।
हो नि,
त्यो मेरो रिजन चाहिँ के हो भने गुरुको लागि डेडिकेट गरेको हो नि त एक डलरले त भन्दा भोलि यहाँ आउँदाखेरि ए हामीले बनाएको 71 फिटको हाम्रो पैसा सबै मिलाएर बनाएको हेर्न आउँछ भनेपछि टुरिज्म त आयो भन्ने हिसाब।
हो नि, बनाएको हो नि, हो नि, हो नि। त्यसरी हाम्रो देशमा टुरिज्म अझै फलो हुने भने धेरै हुने भयो नि त होइन?
यो एउटा त अब सबैले सपोर्ट गरेको छ। अब यो अब खालि अब हाम्रो पामानिजीको जानु बाँकी छ, अब रिसेन्टली अब छिटै जान्छु होला।
हो नि।
अनि यसमा धेरै सपोर्ट गर्ने चाहिँ रामनारायण बिनारीजी, यसैको केसले गर्दा म जेल जेल पनि भोगेँ होइन। पछि मलाई उच्च र सर्वोच्चले चाहिँ साधारण गरिदियो होइन, योमा चाहिँ राजेन्द्र त्यसै फसेको रहेछ भन्ने कुरा भएर चाहिँ भनौँ अब क्लियर हुनेछ।
लाइफमा जे होस् तितो मिठो घटनाहरूसँग हुन्छ नि, जिल्दो मिल्दो जिल्दो हुन्छ नि, सबैलाई पछाडि पार्दै अगाडि बढिरहनु भएको छ होइन सबै कुरालाई।
एउटा त गजबको चाहिँ छोडेर त जाने होइन। यसो म एउटा फेरि पहिल्यैदेखि के लजिकमा हिँड्थेँ भने पहिला स्कुल लाइफमा पनि माउसुलीको एउटा उखान पढ्नु पर्थ्यो, चढ्छ लड्छ चढ्छ लड्छ त्यो तरेर छोड्छ त्यसले चाहिँ।
डर छ या हो
भन्दाखेरि त्यसले के सिकाउँछ भने जसले जेसुकै भने पनि आफू राम्रो छ, आफ्नो सही मार्गमा छ, अनेक भनेर पनि तिमी आफ्नो गन्तव्य चाहिँ जाऊ भन्छ कि होइन।
हो
अब नानी यो मिडियामा आउँदाखेरि पनि कसले के भन्ने कुरा अब भन्ने भन्छ नि, अब अलि हामी कन्जर्भेटिभ माइन्ड माया गर्नुपर्छ त्यसलाई पनि।
हो, हजुर हो,
त्यो भनेर बस्यो भए त पढ्यो यो गर्यो अफिसियली गयो त्यहाँ पनि भन्छ नि होइन।
हजुर हो,
छोरी चेली त कहाँ घरमै बसेर बस्नु त होइन, अहिलेको लाइफमा त आउनुपर्छ, गयो गर्नुपर्छ भन्नेले भनिरहेको छ होइन, भन्ने गर्छन्।
पक्कै पनि हो,
कुकुर कराउने गर्छ, हात्ती जहिले पनि लस्छ, उसलाई के मतलब छ र, ऊ आफ्नो गन्तव्य हिँडिरहेछ, गरिरहेछ।
त्यही त। पक्कै पनि यो कुरालाई चाहिँ हामी कन्टिन्यू गर्नेछौँ, किनभने धेरै लामो गऱ्यो भने पनि तपाईँहरूलाई पनि बोर फिल हुन्छ होइन।
हो हो हो,
सो अर्को पार्ट पनि हामी तपाईँहरूलाई अपलोड गर्नेछौँ र आज चाहिँ हामीले स्पेसली घर भिजिटकै लागि भनेर आएका थियौँ र उहाँको यो घर उहाँले एउटा चलचित्र क्षेत्रमा दिनुभएको यो योगदान हुन्छ नि, थुप्रै घर यो हुन्छ नि, थुप्रै कलाकारहरू अट्ने एउटा घर बनाउनु भएको छ। कस्तो लाग्यो हेरेर चाहिँ प्रतिक्रिया दिनु नबिर्सनु होला। उहाँले गर्नुभएको यो योगदानलाई हामीले एकदम सल्युट गर्नुपर्छ र सर यो कुरालाई चाहिँ हामी कन्टिन्यू गर्नेछौँ, आज चाहिँ ब्रेक लिन्छौँ। So thank you so much हजुरलाई हामीलाई भिजिट गराइदिनु भएकोमा।
ओके ओके ओके। यो सम्पूर्ण च्यानल हेर्नु भएको मेरो फ्यानहरूलाई, मेरो दर्शकहरूलाई सब्सक्राइब गरेर हेरिदिनु होला। नमस्कार।
Thank you.